के तपाईलाई झापा इनर्जी लिमिटेडको आइपिओ परेको थियो? यदि परेको थियो भने झापा इनर्जी लिमिटेडको सेयर डिमाट एकाउन्टमा ट्रान्सफर भएको छ अथवा मेरो सेयर एकाउन्टमा आएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। यदि तपाईलाई झापा इनर्जी लिमिटेडको आइपिओ परेको थियो भने झापा इनर्जी लिमिटेडको आइपिओ डिमाट एकाउन्टमा आइसकेको छ अथवा ट्रान्सफर भइसकेको छ। अब यस कम्पनीको आइपिओ कहिले नेप्सेमा लिस्टेड हुन्छ, नेप्सेले चाहिँ झापा इनर्जी लिमिटेडलाई ओपनिङ रेन्ज प्राइस कति तोकेको छ अथवा कहिलेसम्म यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड हुने सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। झापा इनर्जी लिमिटेडको आइपिओ बाँडफाँड भएको करिब 1.5 महिनापछि लगानीकर्ताको डिमाट एकाउन्टमा आएको छ अथवा मेरो सेयर एकाउन्टमा ट्रान्सफर भएको छ। झापा इनर्जी लिमिटेडले करिब 1.5 महिना अगाडि सर्वसाधारणका लागि 4,73,336 किता आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट 20,07,142 जनाले आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 47.47 गुणा बढी आवेदन परेको थियो। यस कम्पनीको आइपिओमा आवेदन दिएका 20,07,142 जना मध्ये 47,333 जनाले सर्वसाधारणको तर्फबाट 10 किता आइपिओ पाएका थिए भने बाँकी लगानीकर्ता 19,59,809 जनाको भने यस कम्पनीको आइपिओबाट हात खाली भएको थियो। अब चाहिँ झापा इनर्जी लिमिटेडको सेयर डिमाट एकाउन्टमा आएसँगै यस कम्पनीको आइपिओ केही दिनभित्र नेप्सेमा लिस्टेड हुने सम्भावना रहेको छ। यदि तपाईलाई झापा इनर्जी लिमिटेडको आइपिओ परेको थियो भने तपाईको डिमाट एकाउन्टमा आएको छ कि छैन भनेर तपाईले चाहिँ आफ्नो डिमाट एकाउन्ट चेक गर्न सक्नुहुनेछ। झापा इनर्जी लिमिटेडको आइपिओलाई नेप्सेले ओपनिङ रेन्ज प्राइस भने रु 100 रुपियाँ 12 पैसादेखि 300 रुपियाँ 36 पैसासम्म तोकेको छ भने अब यस कम्पनीको आइपिओ केही दिनभित्र नेप्सेमा लिस्टेड भएको खण्डमा भने यस कम्पनीको आइपिओको ओपनिङ रेन्ज रु 300 रुपियाँ 36 पैसामा नै हुने सम्भावना रहेको छ। किनभने विगतका कम्पनीहरूको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि ती कम्पनीहरूको ओपनिङ रेन्ज नेप्सेले तोकेको हाई प्राइसमा नै हुने भएको कारणले गर्दा झापा इनर्जी लिमिटेडको आइपिओको ओपनिङ प्राइस पनि रु 300 रुपियाँ 36 पैसामा नै हुने सम्भावना रहेको छ। अब तपाईले चाहिँ झापा इनर्जी लिमिटेडको आइपिओ दोस्रो बजारमा कारोबार गर्नका लागि भने तपाईले चाहिँ केही दिन कुर्नुपर्ने भएको छ अथवा यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि तपाईले चाहिँ दोस्रो बजारमा कारोबार गर्न सक्नुहुनेछ। झापा इनर्जी लिमिटेडले हिजो सिडिएससीमा आफ्नो सेयर रजिस्ट्रार नियुक्त गरेपछि अथवा सेयर रजिस्ट्रार गराएपछि यस कम्पनीको आइपिओ चाहिँ आइपिओ हात पारेका लगानीकर्ताको डिमाट एकाउन्टमा सेयर ट्रान्सफर भएको हो। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो झापा इनर्जी लिमिटेडको आइपिओ डिमाट एकाउन्ट अथवा मेरो सेयर एकाउन्टमा ट्रान्सफर भएको बारे। यस कम्पनीको आइपिओ अब कहिलेसम्म नेप्सेमा लिस्टेड हुने सम्भावना रहेको छ अथवा नेप्सेले यस कम्पनीको आइपिओलाई ओपनिङ रेन्ज प्राइस कति तोकेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।